Hello everyone, welcome back to my new video with the new day त गाइज। अनि आजको भ्लगमा तपाईहरु सबलाई स्वागत छ गाइज। अनि त्यही हो, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला हैन, अनि म पनि सन्चै छु। अनि आज म कहाँ जाँदैछु भन्नुहुन्छ होला भन्दाखेरि ट्याक्क लाएर म अब रुमबाट निस्केर चाहिँ ट्याक्क लाएर मधुकरलाई भेट्न जाँदैछु है त है। दामी तरिकाले मधुकर चाहिँ उता सातो बाटोतिर आएर बसिरहेछन् रे। अनि अब म पनि यताबाट भर्खर हिँडिरहेको छु होइन। अनि अब ट्याक्क लाएर मधुकरलाई भेटिन्छ आज है। आज शनिबार हो नि त, आज बिदा छ, खासै कामसाम पनि केही छैन। अनि यसो हल्का हावा खान निस्केको गाइज। अब घुम्न जानु पनि गाह्रो परिसक्यो कि है, किन भन्दा तेलको भाउ बढेर 203 रुपियाँ, 202 रुपियाँ कि 3 रुपियाँ पुगिसकेको छ है। अनि तेल हाल्न नसकिने भयो यार गाइज। अब अरू भने त्यस्तै हो होइन। सो त्यही हो गाइज, बवाल छ, रमाइलो छ होइन। अब ट्याक्क लाएर म यहाँ अगाडि पेट्रोल पम्पमा तेल सेल हाल्छु, अनि त्यस पछाडि बाटो लाग्नुपर्छ है। इसेवा हुन्छ, इसेवा हुन्छ होइन, इसेवा हुन्छ। 500को, 500, 500। पैसा पनि छ होला मसँग, सायद छैन त यार। कसम कुन चाहिँ यो चाबी पनि। गाइज ल तेल हालियो होइन, तेल सकिन लागेको थियो। अब अस्ति हुँदा 500को 3 लिटरभन्दा बढी आउँथ्यो, अहिले 2 लिटर आउँछ कि है। गाह्रो छ नि गाइज, तेल हाल्न गाह्रो छ। ल त्यही हो गाइज, बवाल छ, रमाइलो छ है। भ्लगहरू आउँदै गर्छ, अब पहिलाको जस्तो धेरै त आउँदैन, किन भन्दा अब त्यही हो, तेलको भाउ बढिसक्यो, धेरै घुम्न जान पाइँदैन होइन। सो जति आउँछ त्यतिलाई नै सपोर्ट गरिदिनु होला। हुन त अहिलेसम्म सपोर्ट कहाँ पाएको छु र होइन। ओ यार लाइट छैन यार, गइहालौँ, कुदौँ कुदौँ कुदौँ। अहिलेसम्म त सपोर्ट त पाएको छैन होइन, जतिजनाले गर्नुहुन्छ, माया गर्नुहुन्छ, गरिराख्नु भएको छ, धन्यवाद छ तपाईँहरूलाई होइन। किन भन्दाखेरि 20-30 भ्युज भए पनि आइरहेको, 20-30 जनाले भए पनि हेर्नु त भएको छ नि कमसेकम होइन। अरूले पनि बिस्तारै हेर्नुहुन्छ होला भन्ने आशा गर्दैछु। अनि यदि तपाईँहरूकोमा मेरो भिडियो भर्खर भर्खर आइरहेछ भने मलाई सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला गाइज है। त्यही हो त, बवाल छ। ए यतातिर त कुदाउनु मिल्दैन थियो कि हो यार, मैले 62मा पुगेँ त म त। अगाडि गएर फेरि भाइ भनेर रोक्दैला नि मलाई स्पिडमा होइन। अयो बवाल छ है ल। सही ल। अब केटाहरू आज खै अब सबै भिडियोहरूमा प्रायः जसो भनिरहेको हुन्छु है। अब यदि कोही पनि घुम्न इच्छुक हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु भनेर भिडियो मार्फत कन्ट्याक्ट गर्दा पनि हुन्छ कि होइन। कमेन्ट समेन्ट हान्नु भने पनि म रिप्लाई दिन्छु, भेटौँला, रमाइलो गरौँला होइन। के छ र मरिलानु जिन्दगीमा, दुई दिनको जिन्दगीमा भन्ने के भन्ने के डाइलग थियो त्यस्तो मैले बिर्सेको है। दुई दिन बाँचेर जाने जिन्दगीमा रमाइलो हान्नुपर्छ गाइज है, मरेर लानु केही छैन, बाँचुन्जेल रमाइलो गर्ने हो है। अब भोलि के हुन्छ भनेर कसैलाई थाहा हुँदैन, आजको दिनमा रमाइलो गर्नुपर्छ। जे जति गर्ने हो सब थोक आजै गर्ने हो क्या गाइज, भोलिको लागि केही पनि बाँकी छोड्ने होइन है। भोलि आउँछ आउँदैन थाहा हुँदैन। सो त्यही हो, सबभन्दा इम्पोर्टेन्ट भनेको टाइम नै हो क्या गाइज होइन। टाइम पछि टाइम आउँछ भनेर पर्खेर बस्नु हुँदैन क्या है। गएको टाइम चाहिँ फर्केर कहिले पनि आउँदैन क्या होइन। अब केही कुरा गर्नु छ भनेदेखि गरिन सुरु गरिहाल्नुपर्छ क्या होइन, नत्र भने ढिलो हुन्छ क्या। कुनै पनि काम गर्नुहुन्छ भने होइन, अब नराम्रो काम त म गरिहाल्नु भन्दिनँ होइन, तर यदि राम्रो काम गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ अहिलेबाटै सुरु गरिहाल्नु पऱ्यो क्या। आजै पनि अहिलेदेखि नै क्या गर्छु भनेपछि सुरु स्टार्ट गर्ने हो, अगाडि बढिहाल्ने हो क्या गाइज होइन। म चाहिँ त्यस्तो भन्छु कि है। अनि सो त्यही भनेर नै म भ्लगिङ क्षेत्रमा लागेको गाइज, धेरै भइसक्यो होइन। तर अहिलेसम्म साथ सपोर्ट राम्रो पाएको छैन। सो साथ सपोर्ट गरिदिनु होला होइन। अरू त के भन्ने हो र, त्यही हो। तपाईँहरूले साथ सपोर्ट माया गरिदिनु भयो भनेदेखि त हामीलाई अलिकति प्रेरणा मिल्छ होइन, भिडियो सिडियो बनाउन यताउता चलबल दिनलाई अलिक होइन भनौँ न।
यस ठिकै छ, बिस्तारै मिल्छ होला भन्ने आश गर्दै होइन काम गरिरहेको छु है। तपाईँहरूले हेरे पनि नहेरे पनि भिडियो हाल्न छोडेको छैन, तर अब पहिलाको जति धेरै भिडियोहरू चाहिँ आउँदैन, मैले अघि नै पनि भनेँ होइन। अब त्यो गाइज त्यही हो होइन। अनि अब भ्लगिङ गर्नको लागि त भनिहालेँ मैले है, अब अलिकति खर्च हुनुपर्छ क्या होइन। अब कतै जानु पऱ्यो है, अब सुरु सुरुमा सपोर्टहरू मिल्दैन, अब यत्तिकै घुम्न जानुपर्छ, खर्चहरू लास्टै भएर हुन्छ है। सो त्यही भएर भ्लगिङ गर्नलाई अलिकति गाह्रै छ क्या होइन। अब यत्रो दुःख गरेर बनायो होइन, अब ट्याक्क लाएर साथ सपोर्ट त मिल्दैन नि त है। अनि त्यही भएर अलिकति दुःख लाग्छ मलाई पनि है, भ्लगिङ क्षेत्र गर्न गाह्रो छ है गाइज। कता हो खै मधुकर, म अलिकति माथि नै आइपुगेछु है। अब यहाँबाट फेरि फर्केर जानुपर्ने भयो क्या, तलै थियो केटो, मैले देख्दै देखिनँ क्या बाटोतिर फेरि यार। चिबाहाल भन्ने ठाउँमा आइपुगेछु गाइज म है। कहाँ थियो मैले देख्दै देखिनँ,
उता पर उ त्यो बिग मार्ट अगाडि देखेको बाइक त पुरानो घर
पुरानो भइहाल्यो नि, जहिले कहाँ नयाँ बस्छ।
अनि त्यही माथि आएको त्यो कालो
म हेर्दै हेर्दै गएको देख्दै देखिनँ तिमीलाई। अनि
को छ अरू?
कोही पनि छैन, कोही पनि छैन। कता जाने त आज, कता जाने त यार मधु?
भन न त।
मलाई त यस्तो कहीँ अब कहाँ थाहा छ र मलाई त खै।
तिमीले सबैतिर देखिहाल्यो।
होइन भन न तिमीलाई कतातिर, ल आज तिमीले कता भन्छौ त्यतै जाने भयो ल।
चन्द्रगिरीतिर जाने त?
चन्द्रगिरी, चन्द्रगिरी जाने हो र?
चन्द्रगिरी।
ल गाइस ट्याक्क लगाएर अब खाजासाजा लानु पऱ्यो नि त होइन यहीँबाटै भनेर चौचौ सौचौ किन्दैछ केटोले है। माथितिर गएपछि त माथि फेरि महँगो हुन्छ नि त अलिकति होइन, माथि डाँडामा लगेपछि त यसै पनि महँगो हुने भइहाल्यो। सो त्यही भएर यहीँदेखि लानु पऱ्यो सबै सामानहरू हल्का भनेर है। अब खाना नखाएको फेरि अब केटोलाई ग्यास्ट्रिकले गरेर भमिट गरिसक्यो है, बिहान केही नखाएर रहेछ, भमिट गरिसक्यो एकचोटि।
स्कुटर चल्छु अनि
पुग्छ। गाइज अझै बाटो छ बाँकी टन्नै, केबल कारहरू आइरह टन्न माथितिरबाट सुइँ सुइँ हिँडिरहेछ है। उहाँ माथि डाँडामा पुग्नु छ यार हामी।
250। मलाई त्यस्तो केही खाएको जस्तो देखाएको छैन नि होइन, कस्तो के भएको भन्ने केही भएकै छैन नि। अघि पनि फेरि आउला जस्तो भइसक्यो थियो, धन्न रोकेर बसेको
आयो।
होइन ग्यास्ट्रिकमा।
अँ
योभन्दा धेरै वर्ष पहिला आएको थिएँ।
आयो। ल गाइज ट्याक्क लगाएर आजको डेस्टिनेसन हाम्रो चन्द्रगिरीसम्मको थियो होइन। अनि सो चन्द्रगिरी गइयो, आनन्दले घुम्यो, अनि अब फर्किँदैछौँ। मजा आयो, रमाइलो भयो, अब फर्किँदैछौँ है। आयो। अनि ट्याक्क लगाएर दामी तरिकाले भिडियो सिडियो टन्नै बनाइयो। अनि
त्यहाँको बाटो तलसम्म चाहिँ बबालै छ, यता माथि आएपछि अलि
अफ रोड रहेछ, कच्ची रोड।
पछि रोडमा अलि अप्ठ्यारो हुन्छ। तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ, बाटो हेर्नु सक्नुहुन्छ ट्याक्क होइन। चन्द्रगिरी रमाइलो ठाउँ छ
एकदम रमाइलो ठाउँ छ घुम्नको लागि, बेस्ट।
मन्दिरहरू प्याक हुन्छ, भिड हुन्छ जहिले। हामीले अघि यो माथिको पनि भिडियो बनाउनु पर्थ्यो क्या होइन,
माथि त बनाइएन, धेरैचोटि बनाइसकेँ मैले।
तिमीले धेरै बनाइसक्यौ।
धेरैचोटि हालिदिइसकेँ, त्यही भएर कति हाल्नु एउटै ठाउँको भन्ने हिसाबले धेरै भिडियो नबनाइदिएको। ए बाटो भनेको यस्तै हो, अलिअलि अफरोड छ। अफरोड चलाउन सक्ने हुनुहुन्छ भनेदेखि आउँदा फरक परेन होइन, हल्का फुल्का त्यस्तो साह्रो धेरै डेन्जरै अफरोड पनि होइन। अलिकति हिउँ पर्ने बेलातिर, जाडो बेलामा, पानी पर्ने बेलातिर चाहिँ हल्का चिप्लो हुन्छ, अरू त त्यस्तै हो। अस्ति नै भाइलाई लिएर आउँदा म कहाँनिर अघि यहाँ माथिल्लोपट्टिको टर्निङमा मलाई झन्डैले तलतिर पुगेको थिएँ चिप्लेर। अन्त सुमन र म आउँदाखेरि
अब अन्त कहाँ जानु
अब अन्त त कहाँ छ र खै। गाडीहरू आइरहेछ, टन्न गाडीहरू आउँछ है, मस्त तरिकाले घुम्नको लागि कहाँ कहाँदेखिको।
पुरै रिजर्भमा आएर आउने रुममा होइन।
आमामामा
पछाडि बस्ने मान्छेले गरिसक्दा उता कता सिधै ओह्रालो त
अन्त नि डेन्जर धुलो उडाउँदै हिँड्छ यार गाडीहरूले। अनि गाडीको त के कुरा गर्नु, बाइकहरूले यस्तो धेरै धुलो उडाउँछ, पछाडि बस्यो भने त धुलो खाइहालिन्छ क्या जसरी नि।
किन रोकेको यार
ठाडै ओह्रालोमा ल्याएर रोकिदिएर यार। पार्किङ लाइट साइट इमर्जेन्सी सेन्सी केही छैन, टर्निङ पुगेन क्या यो गाडीलाई। हेर्न अझै आउनु पर्दैन, पछाडि यत्रो ठाउँ छ मासला, डराउने रहेछ।
लाइसेन्स नभएको ड्राइभर हो क्या मैले
पछाडि ठाउँ छ त यत्रो,
कति थाहा के गाडी बन्द
अब यो गाडी पछाडि बस्यो भने कति धुलो खाइने हो। अर्को नि आइरह मासाला तलदेखि।
मान्छेहरू के पछि पछि
त्यत्रो ठाउँ हुँदा नि यो कस्तो डराउने मान्छे हो क्या यार। अगाडि बाटो छैन, अगाडि अर्को गाडी छ।
बाइकले आएर
है मासाले छाप्देला नै हामीलाई। लास्टै डराउने रहेछ क्या, पछाडि त्यत्रो ठाउँ आउँदै पनि घुमाउन सक्दैन। अनि
मान्छे ड्राइभर
ल गाइस त्यही हो, बवाले रमाइलो भयो।
चाउचाउ खाऊ सुरज।
अब उता माथितिर गयो,
ल ल ल, I love you, I love you
चन्द्रगिरीबाट फर्केर आएर यता किरतपुरतिर आएर खाजा साजु खाइयो, रमाइलो भयो गाइस।
Suraj, chow chow न।
आजको पनि बवाल रमाइलो भयो।
अब टक्क म चाहिँ सँगै आएँ जस्तो लाग्यो होइन।
ल।
र त्यही हो, रमाइलो भयो हल्का। अनि मोबाइलमा चार्ज सकेला जस्तो भइरहेको छ।
आधा मुजी बगुला बगुला भिडियो बनाइयो होइन।
मोबाइलमा चार्ज सकेला जस्तो छ। अब सो हामी अब फर्किँदैछौँ गाइज है, ट्याक्क लगाएर अब घर जानुपर्ने हुन्छ, खाउन चाहन्छौँ। अनि सो त्यही हो, आजको लागि यति नै भयो। र अब नेक्स्ट भिडियोमा फेरि भेटौँला गाइज होइन।
तिमी चाउचाउ खाऊ न।
सबजना सब्सक्राइब हानिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला गाइज। हस् भाइ।